मैले विचार पनि गरेको ढुकढुकी 2 बनाऊ कि भनेर होइन, तर अब कवितालाई इन्ट्रोड्युस गर्दा कवितालाई अभियसली मैले हिरोइनको रूपमा ल्याउँछु होला, सिक्वेल बनाउँछु कि बनाउँदैन त्यो चाहिँ मलाई थाहा छैन।
हजुर। ओके।
मिस गर्ने भनेर म त्यस्तो किन तिन भनेर मिस गर्दिनँ, म जे गरिरहेको छु त्यसैलाई इन्जोय गर्ने खालको मानिस हुँ र अहिले मैले जे गरिरहेको छु त्यसमै मलाई असाध्यै रमाइलो भइरहेछ। डर मान्नु पर्ने त कुरै छैन। कस्तो हुन्छ भन्दा एक त हाम्रो त केही कम्पिटिसनै छैन नि, उनीहरू भर्खर आइरहेको, म चाहिँ नि अब एउटा अर्कै अवस्थामा छु। अब अहिलेको नयाँ पुस्ताहरू यसै पनि धेरै नै हामी जस्तो बेला छैन, ट्रेनिङ लिएको हुनुहुन्छ, असाध्यै ट्यालेन्टेड हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, यसै पनि राम्रो गर्नुहुन्छ।
हेलो नमस्कार दर्शकबिन, तपाईँहरूले हेर्दै हुनुहुन्छ इटिभी नेपाल, साथमा छु म अनिता र आजको हाम्रो यस एपिसोड भने निकै नै स्पेसल हुनेछ किनकि हाम्रो साथमा हुनुहुन्छ आज निकै नै चर्चित सदाबहार नायिका करिश्मा मानन्धरज्यू। उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत हजुर।
धन्यवाद, धन्यवाद।
हजुर म्याम, केमा बिजी हुनुहुन्छ हजुर?
म खासै केमा बिजी छैन,
ओके, आज चाहिँ हामी यो जात्रै जात्राको सङ रिलिजमा आइपुगेका छौँ। हजुरलाई एकदम राम्रो देखिएको छ है स्क्रिनमा, के छ त यो हाम्रो सौन्दर्यताको राज, केही सेयर गर्न चाहनुहुन्छ?
त्यस्तो केही छैन। म 3 वर्ष भयो अलि एक्सर्साइजबाट टाढा भएको र जात्रा जात्रा गर्नुभन्दा अगाडि जब गीत सुने गर्ने सोच थिएन, जब गीत सुने मलाई गर्न मन लाग्यो र जस्तो रूपमा भए पनि म आउँछु भनेर सोचेँ। त्यस्तो राम्रो देखाएको चाहिँ छैन होला, 3 वर्ष भयो मैले मेन्टेन गरेको छैन, एक्सर्साइजबाट अलि टाढा छु र 1 महिना पछाडि त्यो सबै सकिन्छ र म आफ्नो नर्मल लाइफ जुन म बिताउने गर्थेँ 3 वर्ष अगाडि एक्सर्साइजहरू गर्ने, त्यहीमा फर्किन्छु होला।
जात्रै जात्राको यो सङ चाहिँ एकदमै सुन्दैमा हिट छ होइन, हामीलाई पनि एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो तपाईँलाई?
हजुरले चाहिँ यो गीतमा चाहिँ निश्चल बस्नेतसँग होइन, साराजीसँग, वर्षाजीसँग र हाम्रो त्यस्तै गरी विपिन कार्कीजीसँग चाहिँ डान्स गर्नुभएको छ, कस्तो लाग्यो त मोमेन्ट?
अब अहिलेको नयाँ पुस्ताहरू यसै पनि धेरै नै हामी जस्तो बेला छैन, ट्रेनिङ लिएको हुनुहुन्छ, असाध्यै ट्यालेन्टेड हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, यसै पनि राम्रो गर्नुहुन्छ होइन। अब त्यो एनर्जी लेभलसँग काम गर्दा डेफिनेटली ओहो नयाँ के भइरहेछ भन्ने देखियो होइन, रमाइलो पनि लाग्यो। यसको फलस्वरूप गीत पनि राम्रो पनि बनेको छ।
हजुर ओके, वर्षाजी र साराजीले चाहिँ भन्नुभएको थियो एउटा इन्टरभ्यूमा चाहिँ होइन, अलिकति डर लाग्यो मलाई चाहिँ होइन करिश्माजीसँग डान्स गर्दाखेरि, यही कुरामा केही भन्न चाहनुहुन्छ?
डर मान्नु पर्ने त कुरै छैन। कस्तो हुन्छ भन्दा एक त हाम्रो त केही कम्पिटिसनै छैन नि, उनीहरू भर्खर आइरहेको, म चाहिँ नि अब एउटा अर्कै अवस्थामा छु भनेपछि त्यो कम्पिटिसनको डर भन्दा पनि खै अब सिनियरिटीको रेस्पेक्टले डर माने भए चाहिँ नि ओ त्यो चाहिँ मलाई होला, तर त्यस्तो कम्पिटिसनको भावनाले डर मान्नुपर्ने त ठाउँै छैन।
हजुर ओके, यो एसईको प्रिपरेसनकै कुरा गरौँ होइन, यो एसएलसी पछि चाहिँ के गर्ने विचार छ त हजुर?
धेरै कामले जुन पेन्ट गरिरहेको छु महिनाको, यसै पनि मलाई I'm still enjoying my celebrityhood. मान्छेहरूले मलाई इन्भाइट गर्नुहुन्छ विभिन्न ठाउँहरूमा, त्यसैले पनि महिनामा 3-4 वटा कार्यक्रम यसै पनि परिरहेको हुन्छ जुन म छोडिरहेको थिएँ। अनि मेरो आफ्नो होम प्रडक्सन पनि गर्ने मेरो विचार छ होइन, त्यो भयो। अनि त्यसपछि आएर थुप्रै काम हुनेछ जुन मैले भने नि म आफ्नो रेगुलर लाइफमा फर्किन्छु होला।
हजुर, जात्रै जात्राको यो सङमा मात्र हामीले देख्न पायौँ होइन, फेरि पनि मुभीमा कमब्याक कहिले हुँदैछ त हाम्रो करिश्माजीको?
त्यस्तो छैन। अब त्यो मलाई चाहिँ कस्तो लाग्छ भने तिमी जुनसुकै किसिमको रोल गर तर तिमीले गर्नुपर्ने ठाउँ चाहिँ हुनुपर्छ, मुख्य पात्र जस्तो कमसेकम हुनुपर्छ, किनकि दर्शकहरूले हामीलाई त्यही रूपमा हेर्नुभयो र अहिलेसम्म त्यही इमेज कायम गरेर राखेको छौँ हामीले भनेपछि म उहाँहरूको जुन एउटा मनोभावना छ त्यसलाई ठेस पुर्याउन चाहन्न दर्शकहरूको, जे पाए त्यही रोलहरू गरेर होइन, त्यही भएर पनि म गर्दिनँ।
हजुर हो।
तर अवश्य पनि यस्तो राम्रो टिम भयो भने सानै रोल पनि राम्रो हुन्छ नि होइन, राम्रो टिमसँग त।
हजुर
सो त्यस्तो आयो भने अवश्य पनि भविष्यमा गर्नेछु।
हजुर, अहिले चाहिँ यो ट्रेनमा चाहिँ के छ भने सिक्वेल बनाइने ट्रेन छ होइन। हजुर, अब आफ्नै मुभी कुन चाहिँ सिक्वेल बनाउँदा ठिक हुन्छ जस्तो लाग्छ आफू चाहिँ फेरि पनि अभिनेत्रीको रूपमा ब्याक हुनलाई चाहिँ?
त्यो सिक्वल त अरू मैले गरेको मुभीहरू त अब अरू अरूको मुभी भयो, मैले सिक्वल बनाउने कुरा मैले बनाएको ढुकढुकी हो होइन, मैले विचार पनि गरेको ढुकढुकी 2 बनाऊ कि भनेर होइन, तर अब कवितालाई इन्ट्रोड्युस गर्दा कवितालाई अभियसली मैले हिरोइनको रूपमा ल्याउँछु होला र त्यसमा चाहिँ मैले फेरि त्यो त्यसरी सिक्वल बनाउँछु कि बनाउँदैन त्यो चाहिँ मलाई थाहा छैन।
हजुर हजुर ओके, अहिले चाहिँ अब एउटा सङमा मात्रै देखा पर्नु भएको छ होइन, कतिको मिस गर्नुहुन्छ त आफ्नो यो फिल्मी क्यारियर अलिक अगाडिको हेर्नु पर्दाखेरि चाहिँ?
म खास मिस गर्दिनँ, मिस गर्ने भने म त अभियसली आफूले गरेको कामहरूमा ए मैले यो गरेछु भनेर त्यो त भइहाल्छ, तर मिस गर्ने भनेर म त्यस्तो किन थिइनँ भनेर मिस गर्दिनँ। म जे गरिरहेको छु त्यसैलाई इन्जोय गर्ने खालको मानिस हुँ र अहिले मैले जे गरिरहेको छु त्यसमै मलाई असाध्यै रमाइलो भइरहेछ।
यो एसईलाई चाहिँ आइरन गेट पनि भन्ने गरिएको छ होइन, यसको लागि चाहिँ कसरी प्रिपरेसन गर्दै हुनुहुन्छ, कतिको नर्भस हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ, केही भनिदिनुहोस् न म्याम।
जस्तो अरूहरूले गरिरहनु भएको छ त्यसै किसिमले मैले पनि गरिरहेको छु।
हजुर चाहिँ एउटा उदाहरणीय पात्र भन्न चाहन्छु म होइन, अहिले एकदमै सबैको लागि चाहिँ एउटा इक्जाम्पल पनि हुनुभएको छ। यो सोच चाहिँ कसरी आयो त तपाईँ पढ्छु भनेर?
धन्यवाद। जसरी तपाईँले एक्जाम्पलको रूपमा लिनुभएको छ त्यसै गरी नै हरेक नेपाली महिलाहरूले जो चाहिँ नि साँच्चीकै आफ्नो छुटेका पढाइ अथवा छुटेका कुराहरू गर्न चाहनुहुन्छ भने त्यहाँ कहिले पनि ढिला हुँदैन र you can do it any time. कुनै पनि समयमा तपाईँले त्यो चिजलाई फेरि पनि कन्टिन्युटी दिन सक्नुहुन्छ भनेर म भन्न चाहन्छु। त्यसैको उदाहरण जस्तै हो यो, म त्यही गरिरहेको छु र धेरै खुसी छु।
अहिले चाहिँ एसईको प्रिपरेसन पनि गर्दै हुनुहुन्छ, कतिको प्रेसर छ त यो पढाइमा होइन, अब कसरी चाहिँ टाइम म्यानेज गर्दै हुनुहुन्छ एकचोटि भनिदिनुहोस् न।
प्रेसर भन्दा पनि अब यस प्रेसर त स्टुडेन्टहरूलाई हुन्छ, तर उहाँहरूको चाहिँ त्यो 100% काम नै त्यही नै भयो, त्यो मात्रै उहाँहरूको जीवनमा गर्नुपर्ने दिनचर्या हुन्छ। अब मेरो चाहिँ म एउटा हाउसवाइफ हुँ, एउटा मदर हुँ, एउटा चाहिँ नि नायिका हुँ, अनि एउटा पार्टीमा आबद्ध छु, विभिन्न सोसियल वर्कहरूमा मेरो इन्ट्रेस्ट छ र म जान्छु। त्यो मानिसलाई चाहिँ यो एउटा बिहानदेखि बेलुकासम्म व्यस्त रहने एउटा स्कुलिङ लाइफ चाहिँ अलि त्यसलाई मिलाउन असाध्यै गाह्रो भयो, त्यो मेरो लागि भयो।
गाह्रो चाहिँ भयो भने चाहिँ टाइम चाहिँ अलिकति म्यानेज गर्न चाहिँ गाह्रो भइरहेको
टाइम मैले त्यसैमा दिनु पर्यो, टाइम म्यानेजमेन्ट मेन कुरा हो होइन। अब बिहानै उठ्नुपर्नेदेखि लिएर बेलुकासम्म पढ्नुपर्ने होइन, अथवा चाहिँ एउटा रेगुलर स्टुडेन्टको लाइफ कस्तो हुन्छ त्यो किसिमको। तर मैले त्यसलाई इन्जोय गरेँ किनकि मेरो लागि एउटा यो मेडिटेसन जस्तो पनि भयो, एउटा अर्कै प्रकारको जीवनशैली बाँचिरहेको मान्छे अचानकै एउटा अर्कै जीवनशैलीलाई एड्याप्ट गरेर विपासनामा गएर बसेको जस्तो भनौँ न, त्यो किसिमको भयो।
छ। Well, thank you so much, रमाइलो कुरा गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्तिममा हजुरको शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
ह्याप्पी होली, ह्याप्पी होली।
हजुर, होलीको शुभकामना।
हजुर, thank you, thank you.
Okay, best of luck for your exam. Thank you ma'am.
सर्वप्रथम त आदरणीय हरिवंशजी र उपस्थित सिनियर दाईहरू कमै हुनुहुन्छ होला, त्यही पनि दाई अगाडि स्क्रिनमा लगायत सबै पत्रकार साथीहरू, कलाकार साथीहरू, नमस्कार। खासमा म चाहिँ यो जब प्रदीपजीले मलाई अफर गर्नुभयो म नगरौँ भन्ने नै मनस्थितिमा थिएँ, किनकि 3-4 वर्षदेखि म यति मेन्टेन पनि गरिरहेको थिइनँ, त्यसैले राम्रो देखिन्छु भन्ने लागेको थिएन। तर जब गीत एकचोटि सुनाउनु भनेर गीत सुनेपछि यो गीत त हिट हुन्छ, यो त म त एक सर्टमा भयो भने आउनै पर्यो जस्तो देखिएर भए पनि भनेर मैले चाहिँ हुन्छ भनेर भने। अनि गीत कस्तो राम्रो भएर रहेछ, किनभने कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि गीत एकदमै राम्रो हुन्छ, पिक्चराइजले गर्दा त्यो डाउन हुन्छ होइन, तर उहाँले यति धेरै चिजहरू यसमा सिँगार्नु भयो, एलिमेन्ट्सहरू यति भर्नुभयो कि मेरो विचारमा गीत एकदम राम्रो देखिएको छ। त्यो माथि पनि उहाँहरू जस्तो एनर्जी हुन्छ नि, अब निश्चल एन्ड then साराको एनर्जी, साइन होइन, उहाँहरूको त्यो अदाहरू अलग्गै दुईचोटि हेर्दा राम्रो देखेँ। मेरो विचारमा गीत हिट छ, बधाई छ टिमलाई, धन्यवाद।
Thank you हजुरलाई मलाई केही बोल्न दिनुभएकोमा। अनि नमस्ते सबैजनालाई, अनि कङ्ग्रेचुलेसन्स टु जात्रा जात्रा होल टिम। अनि मलाई आशा छ तपाईँहरूले गीत मन पराइदिनु भयो होला अनि एकदमै माया पनि गर्नुहुन्छ। Thank you, enjoy our song.
सर्वप्रथम त यो टिममा आबद्ध हुनलाई चाहिँ म प्रदीपजीलाई thank you भन्न चाहन्छु। And I think without him or without his approach, I wouldn't be a part of this team. अनि secondly, I think all the team members, all the artists, किनभने उहाँहरू नभएको भए म पनि त्यति साइन गर्दिनँ थियो होला यो सङको लागि। And best wishes, Barsha and all the team. Thank you so much.
Thank you so much यहाँ आइदिनु भएको सबैजनाहरूलाई। Thank you so much Karishma दिदी यहाँ आइदिनु भयो। एन्ड अब सबै गीत, अब गीत तपाईँहरूले हेरिहाल्नु भयो, एकदमै मन पऱ्यो होला। मलाई चाहिँ पर्सनली एकदमै मन परेको छ, मेरो गीतभन्दा पनि टु बी अनेस्ट मलाई गीत एकदमै मन परेको छ। आफूलाई त मैले ध्यानै दिएको थिइनँ। र I hope तपाईँहरूलाई पनि त्यति नै मन पऱ्यो होला, तपाईँले त्यति नै इन्जोय गर्नुभयो होला। त्यही हो मैले भन्नुपर्ने। र जात्रा जात्रालाई मैले के भन्नु, आफ्नै टिम हो यो होइन। अब सधैँ बेस्ट विसेस मेरो तर्फबाट भइ नै रहन्छ। त्यही हो, thank you so much.
Pradeep दाई, रविन्द्र दाई, वर्षा मामु अनि निश्चल दाई, उहाँहरू चाहिँ आफ्नै मेरै टिम हो होइन। अनि यो गीतलाई चाहिँ हजुरहरूले हेरिदिनु भयो भर्खरै, माया गरिदिनुहुन्छ भने यो गीतलाई माया गरिदिनुहुन्छ भन्ने आशा गर्दछु अनि हेरिदिनु होला। Thank you.